मुद्दा हाल्दा हाल्दै तपाईँको वर्षौँ बित्ने जस्तो देखिन्छ। दाल भात कसरी खानुहुन्छ त्यो भनिदिनुहोस्।
अब दाल भात पहिला दाल पकाउने अनि भात पकाउने, थालमा हालेर खाने
सिरियसली भनेको तपाईँको आम्दानी के हो भनेर सोधे।
है। त्यो तपाईँले मलाई सिकाउनु पर्दैन। मैले तपाईँको के हो भने म एउटा तपाईँको चाहिँ यो कम्पनीहरू दर्ताहरू गर्ने, रिन्यूहरू गर्ने, सङ्घ संस्थाहरू एनजिओहरू हुन्छ नि, कोही नजानेका हुन्छ नि त, कानुन प्रक्रिया पुर्याएर अख्तियारी दिएर गर्नलाई हुन्छ नि त, फेरि बिचौलिया भनिदिनु होला, फेरि अलिक कन्सल्टेन्सी नभए पनि व्यक्तिगत रूपमा पनि अनुभव छ भने उसले एउटा फर्म खोलेर गर्न सक्छ होइन, नभए फर्म नखोली पनि उसले आफ्नो सिप गर्न सक्छ।
कन्सल्टेन्सी छ तपाईँको?
लेखापढी व्यवसायी।
लेखापढी भनेर फेरि लाइसेन्स खै भन्नु होला फेरि। अब यहाँ वकिलै होइन, वकिल बनाइदिइसकेँ। अब वरिष्ठ वकिलहरूलाई पनि मैले ट्युसन पढाए जस्तो गर्छु म, यो कुरा यसरी भन्नु भनिदिन्छु, तर म वकिल होइन है, झुट बोल्न हुँदैन। कम्पनी दर्ता गर्ने, सङ्घ संस्था दर्ता गर्ने, रिन्यू गर्ने, अडिटहरू सम्बन्धी यस्तै झिना मसिना कामहरू गर्छु। त्योभन्दा बढी चाहिँ अब ऋण पनि छ। हेर्नुहोस्, म त झुट बोल्दिनँ, 66 सालदेखि म काठमाडौँमा छु, मेरो घरमा गएर हेर्दा हुन्छ होइन। म त्यस्तो चाहिँ ठुलो चाहिँ रविजी जस्तो हाइफाई गर्ने मान्छे होइन, म एउटा भुइँबाट उठेको भुइँ मान्छे हो। अब अहिले त हिरो भइस् रे, सेलिब्रेटी भइस् रे, मलाई थाहा छैन के हो भाइ, तर म एउटा चाहिँ न्यायको पक्षमा हिँड्ने मान्छे हो। अब तपाईँले एउटा इम्पोर्टेन्ट कुरा सुन्नुभयो, मेरो सोध्नुभयो, मेरो कामै त्यही हो। अहिले त्यो कम्पनीको दर्ता गर्नु पनि अहिले भ्याइँदैन, हेर्नुहोस्,
भनेपछि यो तपाईँले सामाजिक सञ्जालमा तपाईँको बोलीहरू बिक्छ। अब त्यो सामाजिक सञ्जाल जसले चलाउनुहुन्छ, युट्युब लगायत फेसबुकहरू, उहाँहरूले चाहिँ तपाईँलाई इन्टरभ्यू दिए बापत पे गर्नुहुन्छ, त्यो लिनु चाहिँ के हो?
अहिलेसम्म गर्नुभएकै छैन। तर त्यसरी मैले अपेक्षा गर्दिनँ,
तपाईँ व्यक्तिगत पारदर्शिता कतिको छ त्यो चाहिँ सोध्न खोजेको सिधै।
तपाईँलाई
पारदर्शिता छ मेरो। एउटा कुरा भ्रम नपर्नुहोस्, रबि लामिछाने भनेको क्रिस्चियनिटी गर्न हिँडेको मान्छे हिजो त एउटा के हो त्यो हरिराम सीताराम लेखेको चाहिँ लाएर पुरा हिँडेको देखेँ मैले। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ उहाँ चाहिँ नेपाली नागरिकता भएको भए सबै प्रक्रिया मिलाए ठिक छ, उहाँ प्रधानमन्त्री बन्नुपर्छ। तर उहाँको भाग्यमा के लेखिदिएको छ त, छैटीको दिनमा त के लेखिदिएको छ, के लेखिदिएको छ नि। अब नेता गृहमन्त्री भनेर सुन्दा नसुन्दा के रे के रे के रे के रे मेरो गृहमन्त्री गयो रे भनेर चाहिँ एउटा हिँड्नु, कति दिनको गृहमन्त्री त 32 दिनको गृहमन्त्री
युवराजजी, जस्तो तपाईँले
तपाईँले यति भनिरहँदाखेरि मान्छेले त उनीहरूलाई भगवान मान्छन् फेरि।
होइन। उहाँलाई भगवान माने पनि आखिर भगवान को हो, राम को हो, राक्षस रावण को हो भन्ने कुरो समयले बताउँछ।
ल भन्नु।
अहिले म भगवान भने नि, भगवान कलियुगमा भगवान हुँदैन, सबै मान्छे हुन्छन्। जसले भगवान भन्छ नि ती भगवानकै कारण उहाँको अन्त्य निश्चित छ। अब मलाई माया त लाग्छ घरिघरि, हेर्नुहोस्, माया गरेर के गर्ने अब? त्यस्तै परे मेरो आफ्नै बाबालाई मैले गल्ती गरेर खाल्डोमा हालिदिन्छु म, गल्ती गर्नेलाई म कम्प्रोमाइज मैले गर्दिनँ। तर उहाँ सुध्रेको भए हुन्थ्यो। अब त सक्यो। नागरिकताको केस लुकाउनको लागि खोज्दाखेरि उहाँको पासपोर्टसम्म केस आयो। यता इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले इन्भेस्टिगेसन गर्दा के पत्ता लाग्यो भने रबि लामिछानेले आफू अयोग्य त हुनुहुन्थ्यो, अब दुईजना सोडिम वाग्ले र रमेश खरेललाई पनि चिलिम फर्काइदिएर चाहिँ अयोग्य मान्छेले नै सही गरेर त्यो चाहिँ जुन तपाईँको मनोनयन पत्र हुन्छ उम्मेदवारको त्यसमा सही गर्नुभएको छ। अब अनि त्यही नागरिकताले कारण चाहिँ पार्टी सभापति गयो, त्यही तपाईँको चाहिँ नागरिकताको कारण सांसद पद जाने, अनि पार्टी अध्यक्ष त्यो पार्टी बच्छ त। फेरि उहाँको के रहेछ भने 21 जनाको तपाईँको चाहिँ केन्द्रीय कमिटी, एकजनाले हावा खायो काम, एकजना अमेरिकी नागरिक रहेछ, अनि 20 जनाले पार्टी दर्ता हुँदैन नि त। यो सम्बन्धी निर्वाचन आयोगमा मुद्दै परिसक्यो। अब हेर्नुहोस्, केही हप्ताभित्रमा यो मुद्दा सर्वोच्च जाँदैछ। त्यसपछि त्यो हिसाबले उहाँको एकातिर पार्टी इलिगल, अर्कातिर उहाँको 3 महिना व्यतीत पनि नभएको, अर्को उहाँको नागरिकता त्यागेको र नत्यागेको टुङ्गै नलागेको, अमेरिकी एम्बेसीले समेत तपाईँको त्यो पत्र पठाएको छैन, विदेश मन्त्रालयले पठाएको छैन। अर्को कुरा म भन्छु तपाईँलाई, उहाँले जुन दिन नागरिकता प्राप्त गर्नुभयो नि त्यो दिन चाहिँ आइतबार पऱ्यो, आइतबार अमेरिकी एम्बेसी बिदा हुन्छ। त्यही भएर छलेर ढाँटेर चाहिँ नक्कली कागजपत्र देखाएर उहाँले चाहिँ नेपालमा चाहिँ नागरिकता अर्को नागरिकता लिनुभयो। फेरि उहाँले लिएको नागरिकता के छ भने त्यो चाहिँ नयाँ जारी गर्नुपर्ने, पुरानै विवरण नयाँ जारी गर्नुपर्ने हो। त्यो नागरिकता नम्बर नयाँ हुन्छ, सबै कुरा नयाँ हुन्छ, डेट पनि नयाँ हुन्छ, तर उहाँले प्रतिलिपि लिएको भन्ने खालको चाहिँ त्यो हाम्रो ब्युरोले चाहिँ पत्ता लगाएको छ। हामीले सूचनाको हक प्रयोग गरेर यसको नागरिकता दिनुहोस् भन्दाखेरि अनुसूची 12 को फारम पनि नदिने, निस्सा पनि नदिने, राष्ट्रिय सूचना आयोगमा गयौँ, त्यसले पनि तपाईँको चाहिँ आलटाल गरेपछि सर्वोच्च अदालत चाहिँ नागरिकता त्यागेका सबै डकुमेन्ट मागिसक्यो यतिखेर। भनेपछि मिस्टर रबि लामिछाने अब तपाईँको चाहिँ उहाँको खैरत छैन। उहाँले पासपोर्ट बनाउनु भयो, 3टा देश जापान जानुभयो, अबुधाबी, अस्ट्रेलिया लगायतका देशमा जानुभयो, दक्षिण कोरिया पनि पुग्नु भएको छ। एउटा व्यक्तिले भन्यो कि मैले तपाईँको मोबाइल चोरेको हो, यसबाट मैले फोनै गरेको छैन भने अब त्यसलाई चाहिँ त्यो चोरलाई उन्मुक्ति दिन्छ त? अब दिँदैन नि त। त्यस्तै उहाँले 3टा देशमा जानुभयो। यही हिसाबले एकातिर तपाईँको चाहिँ फौजदारी कसुरको मुद्दा भोलि दर्ता भएर चाहिँ आदेश हानिदियो भने जेल जानुपर्छ। अब मामा घर जाने मान्छे ससुराली घर जानु जस्तो त्यो गर्न पाइँदैन नि त। त्यो हिसाबले पनि कुनै पनि हालतमा उहाँ एबल हुनुहुन्न र उहाँले सही गरेकै कारण दुईजना व्यक्तिहरूको उम्मेदवारी पनि खुस्किने अवस्थामा छ। त्यही भएर चाहिँ हामीले यो नेपालको संविधानको धारा 291लाई कि त होइन भन्नु पर्यो कि त्यसलाई चेन्ज गर्नु पर्यो। 2/3 पुर्याएर चेन्ज गर्यो भने अब मैले पनि केही गर्न मिलेन, होइन भने त यथावस्थामा उहाँ उम्मेदवार बन्नुपर्ने अवस्था छैन। त्यही भएर चाहिँ हामीले संविधानको कुरा सम्झाएको, कसैको विरुद्धमा लागेको, कसैलाई सिद्ध्याएको भन्ने चाहिँ गलत कुरा।
चितवनको मुख्य निर्वाचक।
त्यो धारामा के छ खास तपाईँले उल्लेख गरेको अहिलेको धारामा?
यसमा के छ भने कुनै पनि नेपालीले विदेशी आवासीय स्थायी आवासीय अनुमति पत्र लिएको छ भने उसले तपाईँको चाहिँ नेपालमा चुनावमा उठ्न, लड्न, मनोनित हुन, नियुक्त हुन, निर्वाचित हुन पाउँदैन। त्यसले स्थायी आवासीय पत्र भन्नाले चाहिँ ग्रिन कार्ड र पिआरलाई भनेको। फेरि यति कुरा बुझ्नुहोस् है, न त त्यहाँ नागरिकता पनि भन्थ्यो होला नि त, नागरिकता भनेको छैन। रबि लामिछाने लिएको त नागरिकता हो नि त। उहाँले नागरिकता लिएको हिसाबले चाहिँ तपाईँको अब त्यो नागरिकता लिएको मान्छेले फेरि लड्ने कुरा त संविधानले परिकल्पनै गरेको छैन, होइन? स्थायी आवासीय भनेको ग्रिन कार्ड पिआर हो त। ल ठिक छ, उहाँले नागरिकतैले पनि हो रे मान्यो भने पनि जुन दिन उहाँले भन्नुभयो सिडिओ कहाँ जानुभयो नि त, मैले अमेरिकाको नागरिकता त्यागेँ, नक्कली भए पनि निस्सा ल्याएको छु, नक्कली ल्याएको त उहाँले के भन्नुहुन्थ्यो भन्नु भएन, निस्सा लगेर बुझाउनु भयो, सिडिओले हो रहेछ।